उदयपुर जिल्ला तिरुवा नगरपालिका 11 गाईघाट निवासी बिनोद पाण्डे, जो तिरुवा उच्च माध्यमिक विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, त्यस्तै तिरुवा उद्योग वाणिज्य सङ्घको निवर्तमान कार्य समिति सदस्य पनि हुनुहुन्छ र स्थानीय व्यापारी तथा समाजसेवी बिनोद पाण्डेलाई मुलुकी दैनिक पत्रिकाप्रति अहिलेसम्म प्रकाशन गरेको समाचारप्रति यहाँको धारणा कस्तो छ? आगामी दिनमा यसलाई राम्रो बनाउन कस्तो पाठ्य सामग्री प्रकाशनहरू गर्न राम्रो हुन्छ? त्यस्तै मुलुकी दैनिक आगामी 2078 साल भदौ 18 गते 16 पुगी 17 वर्षमा लागेको अवसरमा शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा आजभन्दा 16 वर्ष पहिले स्थापना भई आज अहिले 17औँ वर्षमा प्रवेश गर्न लागेको मुलुकी दैनिकलाई सर्वप्रथम त उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु र सञ्चार क्षेत्रमा मुलुकी दैनिकीले अहिले गरेका बजारका गतिविधि, बजारमा गर्नुपर्ने गतिविधि, पत्रकारी क्षेत्रमा निष्पक्ष समाचार सङ्कलनका क्षेत्रमा निष्पक्ष समाचार सङ्कलन गरी जनतालाई सुसूचित गर्ने काम गरेको छ। यसलाई चाहिँ यो पत्रकार साथीहरूदेखि सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि निष्पक्ष स्वतन्त्र पत्रकारिता होस् भन्ने मेरो भनाइ पनि छ र यसमा चाहिँ तपाईँको मुलुकी दैनिकले बजारमा भएका गतिविधिका विषयमा, बजार सरसफाइको विषयमा अहिले हाल गरेका बजार सरसफाइका कुराहरू छन्। हामी त्रियुगा उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध भएर गर्दै गर्दा हामीले पनि धेरै क्षेत्रमा त्यो सरसफाइको अभियान चलायौँ, तर हामी पनि सफल नभइरहेको अवस्थामा अहिले मुलुकी दैनिकका साथीहरू अहोरात्र खटिएर बजार व्यवस्थापनमा लागेको र व्यवस्थापन भएको देख्दाखेरि मुलुकी दैनिकले गर्दा हुँदो रहेछ भन्ने कुरा हामीहरू पनि बुझाइमा परेको छ र यो बजार सरसफाइ अभियानमा मुलुकी दैनिकलाई मेरो तर्फबाट चाहिँ विशेष धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि अन्य क्षेत्रमा पनि आजै भर्खरै पनि मैले हेरेको थिएँ, एउटा पर रडको एउटा मुठाहरू चाहिँ बजारबाट सफा भएको देखेको थिएँ। बजारमा यत्रतत्र सर्वत्र तपाईँको मान्छे तपाईँको हिँड्ने बाटोहरूमा चाहिँ कहिले मोटरसाइकल तेर्स्याउने, कहिले रडहरू राख्ने, कहिले निर्माण सामग्रीहरू राख्ने, यस्ता कार्यहरूमा चाहिँ मुलुकी दैनिकले जनताको अधिकारलाई सुसूचित गर्ने गरी समाचार प्रकाशन गरेको छ र सोही बमोजिम कार्य पनि भएको हुनाले मेरो तर्फबाट मुलुकी दैनिकलाई 17औँ वर्षको शुभकामनासहित धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।